गर्मी दिनमा यस्तो हावा आउनु पनि काम लाग्छ होला।
Seen a lot of change, been through a lot of pain.
अरू चाहिँ त्यस्तै हो। 15 दिन होला, लगभग 15 दिनको क्लास थियो।
Things are not the same as they were a year ago.
15 दिनको क्लासमा कसले पनि के सिक्छ, 6 महिनामा कस्तो सर्टिफिकेट बन्यो त्यो certificate हेर्नु पर्यो।
All will be okay. I move on each and every day. The past is where it stays, way back a year ago.
hello नमस्ते जोडले सबैलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ मैले मोटो ब्लग गर्नेवाला छु होइन। मौसम चाहिँ लास्टै चिसो छ, कुहिरो लाहा घाम पनि लाहा होइन। तर हेर्न सक्नुहुन्छ लास्टै चिसो छ, जाडो भएको छ। अब यस्तो जाडोमा होइन बुटोलतिर जानुपर्छ। आज चाहिँ सर्टिफिकेट लिन जानु पर्यो। हेयर कट लेभल 1 को इक्जाम दिएको थिएँ। त्यो बाँकी कुरा चाहिँ मोटो ब्लगमा गर्दै गरौँला। ल अब हजुरहरूलाई म मोटो ब्लगमा भेट्छु है त। म चाहिँ अहिले कोटी हावातिर छु। अब बुटोल जानु पर्यो, बुटोल गएर सर्टिफिकेट लिन्छु। सिटिइभिटी लेभल 1 हेयर कटको इक्जाम दिएको थिएँ। रिजल्ट आउन पनि यत्रो दिन लाग्यो कि, लगभग 6 महिनै लाग्यो होला। नेपालमा के चिज हुन्छ होला र छिटो होइन, 6 महिना लाग्यो। अब चट्ट 6 महिनामा कस्तो सर्टिफिकेट बन्यो त्यो सर्टिफिकेट हेर्नु पर्यो अनि ल्याउनु पर्यो। अब पैसा पनि लाग्छ अरे 1000 रुपियाँ जति। अब जे गरे पनि पैसा त लाग्ने चाहिँ भयो होइन। त्यो 1000 रुपियाँको अब के हुन्छ भ्यालु, बरु सर्टिफिकेट चाहिन्थेन होला, त्यही पनि अब घरकोले भन्नुभयो अनि मलाई अरूले पनि भन्नुभयो सर्टिफिकेट लिई भनेर। अनि त्यही भएर म सर्टिफिकेट लिनको लागि क्लास गएको थियो। क्लास चाहिँ त्यस्तो खासै युनिक क्लास होइन, त्यो खासाखुसुक खासाखुसुक पार्ने होइन। कति एक महिनाको थियो कि 15 दिनको थियो कुन्नि, 15 दिन होला, लगभग 15 दिनको क्लास थियो। 15 दिनको क्लासमा कसले पनि के सिक्छ र, आफ्नो मेहनत हो, आफूले इन्ट्रेस्ट गऱ्यो भने त सिकिन्छ होइन, इन्ट्रेस्ट गरेन भने चाहिँ सिकिन्न। मलाई चाहिँ पहिल्यै त्यहाँ नजाँदै कपाल काट्न आउँथ्यो कि, त्यो पनि पाएको चिज किन छोड्ने र भनेर मिस आउनुभएको थियो, मिसले सिकाउनु भयो, हल्का हल्का नलेज झन् एक्सपान्ड भयो। अब मेरो काट्ने स्टाइल अरूको काट्ने स्टाइल फरक हुन्छ नि त, अनि त्यो काट्ने स्टाइल हल्का अरूको चिजहरू कपी पनि गर्नुपर्छ क्या। कपी भन्दा ठ्याक्कै कपी गर्ने त होइन, अरूबाट पनि सिक्न सकिन्छ नि त धेरै चिजहरू। आफूले कहिले आफूलाई प्रो मान्नुहुन्न होइन, जहिले पनि जे काम गर्दा पनि आफू भनेको ब्लाइन्ड दिमाग लिएर अरूले भनेको चिजहरू चाहिँ सुन्नुपर्छ। मिसको सलुन छ क्या बुटोलमा, के अरे ड्राई बोतल काट्ने सलुन भन्ने छ, त्यहीँ गएर कपाल पनि काट्न सक्छु, भ्याइए पनि कपाल काट्छु नभए त्यस्तै हो। कैँची उदाउन जानु पठाउनु भएको दिदीले, बुटोल गएको बेलामा मेरो कैँची उधाएर ल्याइदिएन भन्नुभएको थियो। दिदीले फेरि कपाल गरेँ कपडा काट्ने काम गर्नुहुन्छ कि दिदीले, कपडा कैँची त कपडा काट्ने काम गर्नुहुन्छ भन्दा पनि दिदीले लुगा सिलाउनुहुन्छ, लुगा सिलाउने कैँची दिनुभयो उधाइदिएर ल्याइदिए भनेर। अब पहिला पहिला चाहिँ हाट बजारतिर लाग्थ्यो अरे, अब पाइन्छ कि पाइन्न थाहा भएन। आज चाहिँ कैँची उदाउन रहेछ भने कैँची उदाएर नै आउनु पर्यो चट्ट लाएर। के भन्नुपर्दाखेरि चाहिँ यस्तै हो। अब हेरौँ अब मेरो ड्रिम कतिको हुन्छ कि हुन्न, मैले सोचेको सपनाहरू पुरा हुन्छ कि हुन्न। अब चाहिँ अब सपनाको दिशातिर म हिँड्दैछु। अब पुरा भयो ठिकै छ, पुरा भएन भने ठिकै छ। अब चाहिँ 3-4 वर्ष चाहिँ नेपालमा बसेर दुःख गर्नु पर्यो, चट्ट लाएर भ्लगिङ हेयर कट गर्नु पर्यो। सक्सेस भयो भने ठिकै छ, सक्सेस नभए पनि ठिकै छ होइन। सक्सेस नभए अब विदेशतिर गइदिउँला चलिदिउँला होइन। अब सोचे चाहिँ हो के अरे अब नेपालमै गरौँ, यसो बसौँ नेपालमै, सब मान्छे विदेश गएन म चाहिँ नेपालमा बस्छु भनेर, तर के गर्ने यस्तै छ जिन्दगी। ल है त साथीहरू, म अब हजुरहरूलाई उहाँ पुगेपछि भेट्छु है त। साथीहरू म यहाँ आइसकेको छु, अब म सर्टिफिकेट लिन लागेको छु।
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year.
Congratulation हजुरलाई।
हजुर thank you.
जसरी काम सिक्नुभयो त्यसरी नै सक्सेस हुँदै जानु, यो कामलाई सदुपयोग गर्नु होइन। त्यही छ हाम्रो काट्ने सालनदेखि हजुरलाई शुभकामना, हामीलाई नबिर्सिनु।
के अरे जम्मा 200।
वास चाहिँ फ्री छ है।
ए ल, ए वास चाहिँ फ्री रहेछ, अनि कपाल काटेको चाहिँ 200 रुपियाँ गरेँ। अब मैले कपाल काट्छु अनि त्यसपछि कपाल काटेर भएपछि भेट्छु है त हजुरहरूलाई। अब मेरो 200 सब्सक्राइबर पुग्ने बित्तिकै मैले फ्री हेयर कट गिभवे दिनेवाला छु। सर्टिफिकेट लिनु गएँ, सर्टिफिकेट लिएर आएँ। कपाल काट्छु भनेको भिड थियो कि, त्यही भएर कपाल काट्नै भ्याइएन कि। सर्टिफिकेट लियो, सर्टिफिकेट लिँदा पनि 1000 रुपियाँ खर्च भयो। यो सर्टिफिकेट कति काम लाग्छ, काम लाग्ने खालको त होइन होला यो सर्टिफिकेट होइन, त्यही पनि 1000 रुपियाँ ड्याङ्ग खर्च भयो।
के लेखेको छ? This is to certify that Mister Manoj Khamcha born on AD 2001 02 21. नेपालको त कहीँ केही छैन यार। सिटिइभिटीको सर्टिफिकेट पाइयो। कडक कडक। गर्मी दिनमा यस्तो हावा आउनु पनि काम लाग्छ होला। अरू चाहिँ त्यस्तै हो। ल है त गाइस, अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै आजको लागि बिदा हुन्छु। भोलिको दिनहरूमा मेरो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा लाइक र सेयर पनि गर्नु होला।